सो लास्टको क्लासमा हामीले के गर्यौँ भने काली लिनक्स इन्स्टल गर्यौँ। अनि काली लिनक्स इन्स्टल गरिसकेपछि हामीले लिनक्सको बेसिक कन्टेन्टहरू हेऱ्यौँ। लिनक्स भने के हो, लिनक्स अपरेटिङ सिस्टमले कसरी काम गर्छ भनेर हेऱ्यौँ। त्यसपछि विन्डोज र लिनक्सको डिफ्रेन्सेसहरू, बेसिक डिफ्रेन्सेसहरू हेऱ्यौँ। आज चाहिँ हामी लिनक्सको अर्को इम्पोर्टेन्ट टपिक भनेको फाइल र डिरेक्टरिजहरू। लिनक्समा हामीले फाइलहरू कसरी बनाउने, बनाएको फाइलहरू कसरी पढ्ने, डिरेक्टरिजहरू कसरी क्रिएट गर्ने, डिरेक्टरीहरूलाई कसरी रिमुभ गर्ने, डिरेक्टरीहरूलाई कसरी कपी गर्ने भनेर डिफ्रेन्ट डिफ्रेन्ट कमान्डहरू हुन्छ। त्यो हामी कमान्डहरू हेर्छौँ हैन। र यो कमान्ड हेर्नको लागि हामीसँग के हुनु पर्यो, लिनक्स हुनु पर्यो। जसरी अहिले मैले के गरिरहेको छु भने जसरी यो लिनक्स यहाँ मेरो इन्स्टल छ हो, यसको लागि म के गर्नुपर्छ भनेपछि भर्चुअल मसिनको भित्रै जानुपर्छ है। अब मैले यो जुन मेरो मसिन छ, यो काली लिनक्स भन्ने मसिन छ, यो काली लिनक्स भन्ने मसिनलाई मैले मेरै ल्यापटपबाट एक्सेस गर्न सक्छु। त्यसको लागि चाहिँ मैले के गर्नु पर्यो भने एउटा एडिसनल सफ्टवेयर पट्टी भनेर छ, त्यसलाई इन्स्टल गर्नु पर्यो। यस्तो इन्टरफेस आउँछ। यो सफ्टवेयर डाउनलोड गर्नको लागि तपाईँले putty.org मा जानुस् है, नभए गुगलमा सर्च गर्नुहोस् putty.org के अरे पट्टी डाउनलोड भनेर, अनि यसले तपाईँलाई putty.org मा लैजान्छ र यो फाइल डाउनलोड गर्ने एकदम सानो साइजको फाइल हुन्छ, 64 बिट। अब आफूलाई कुन चाहिने हो, 32 बिट चाहिने हो कि 64 बिट चाहिने हो, त्यसको बेसिसमा एउटा फाइल डाउनलोड गर्ने। यो एकदमै चाँडै डाउनलोड हुन्छ, एकदम सानो साइजको हुन्छ, 3.7 MB को लगभग मेरो डाउनलोड भयो है। डाउनलोड भएर तपाईँले त्यसलाई आफ्नो कम्प्युटरमा इन्स्टल गर्नु पर्यो। यो अलरेडी मेरोमा इन्स्टल छ हैन। अब इन्स्टल गरिसकेपछि जुन यहाँ काली लिनक्स छ, त्यो काली लिनक्सको अहिले जुन काली लिनक्सले आइपी पाइरहेछ त्यो कति पाइरहेछ भनेर चेक गर्ने। त्यो आइपी चेक गर्नको लागि विन्डोजमा आइपी कन्फिग हो। जस्तो हामी विन्डोजमा हेऱ्यौँ भने हामीले यहाँ CMD गरेर यहाँ मैले यो मेरो कम्प्युटरको आइपी कति हो भनेर गऱ्यो भने के भन्छ, आइपी कन्फिग भनेर कमान्ड छ है, इन्टरनेट प्रोटोकल कन्फिगरेसन भनेको। यहाँ हेर्नुभयो भने मेरो यो आइपी भयो। जस्तो अहिले मेरो वायरलेस ल्यान्ड कार्डले पाइरहेको आइपी भनेको 192.168.1.66 भयो हैन, यो मेरो ल्यान्ड कार्डले पाएको। अब यसरी मेरो कम्प्युटरले कति आइपी पाएको छ भनेर लिनक्समा हेर्नु पर्यो भने लिनक्समा चाहिँ कमान्ड के छ भनेपछि IFCONFIG। विन्डोजमा चाहिँ IPCONFIG थियो भने लिनक्समा चाहिँ IFCONFIG है, यसरी गर्ने। अथवा यो है IF space हैन IFCONFIG है। यो कमान्डले के गर्छ भनेपछि मेरो भर्चुअल मसिनको आइपी कति हो भनेर भन्छ। मेरो भर्चुअल मसिनको आइपी कति हो, 192.168.90.137। अब मैले के गर्छु भने चाहिँ पट्टी ओपन गर्छु, PUTTY पट्टी भन्ने एप मेरोमा इन्स्टल छ। अनि यहाँ होस्ट नेम और आइपी एड्रेस भन्छ। मैले होस्ट नेम दिए पनि भयो, आइपी एड्रेस दिए पनि भयो। अहिले मैले आइपी एड्रेस दिएँ 192.168.90.137। यो कसको आइपी हो? मेरो काली लिनक्स जुन चाहिँ भर्चुअल मसिनमा रन भइरहेछ त्यो हो है। अहिले के बुझ्नुहोस् भने मेरो ल्यापटप नेटवर्कमा कनेक्टेड मेरो ल्यापटप भयो, अनि त्यही नेटवर्कमा कनेक्टेड अर्को एउटा कम्प्युटरमा मैले काली लिनक्स इन्स्टल गरेको छु, त्यसलाई मैले रिमोटली एक्सेस गर्न खोजिरहेको छु। अनि पोर्ट नम्बर बाई डिफल्ट यो एसएसएसको पोर्ट नम्बर चाहिँ 22 हुन्छ। यहाँ एउटा यो नम्बर याद गर्नु पर्यो, अनि यहाँ एउटा एसएसएसमा टिक लागेको छ कि छैन भनेर याद गर्नु पर्यो है। ओपन गर्यो भने उसले लगइनमा अब उसले युजर नेम माग्छ काली, हामीले अनि पासवर्ड पनि मैले अहिले डिफल्टै राखेको छु काली। यसरी अब के भयो भने मैले मेरो ल्यापटपमा बसेर यसरी यो काली लिनक्सलाई इन्स्टल गरेँ। मैले यो काली चलाउनको लागि अब म के अरे उसमा गइराख्नु परेन, मलाई चाहिँ यो मसिनमा यसरी यहाँ गएर यहाँ क्लिक गर्नु परिराखेन। मैले यसलाई चाहिँ मेरो ल्यापटपबाटै एक्सेस गरिरहेको छु, त्यो भएर चलाउन सजिलो हुन्छ भनेर मैले यसरी गरेँ है। यो बुझ्नुभयो नि होइन? हामीले के गर्यौँ भने काली लिनक्सलाई आफ्नो ल्यापटपबाट एक्सेस गर्नको लागि मैले एउटा थर्ड पार्टी सफ्टवेयर युज गरेँ जसको नाम चाहिँ पट्टी हो। पट्टी युज गर्नको लागि तपाईले के गर्नु पर्यो भने सबभन्दा पहिले काली लिनक्स मसिनले कति आइपी पाइरहेछ भनेर आइपी थाहा पाउनु पर्यो। आइपी थाहा पाउनको लागि IFCONFIG भन्ने कमान्ड छ हो। यसले यहाँ तपाईको इथरनेट 0 को आइपी चाहिँ 192.168.90.137 भन्छ। अनि यो 137 भनिसकेपछि अनि अब यो आइपीलाई चाहिँ तपाईले के गर्नु पर्यो, पट्टी ओपन गरेर PUTTY पट्टी ओपन गरेर यहाँ 192.168.90.137 लेख्नु पर्यो अनि पोर्ट नम्बर 22 लेख्नु पर्यो अनि कनेक्सन टाइपमा चाहिँ SSH हुनु पर्यो। त्योभन्दा अगाडि कतिजनाको पट्टी नचल्न पनि सक्छ, त्यसको लागि तपाईको यो काली लिनक्समा SSH server चलेको हुनुपर्छ। त्यो चलेको छ कि छैन भनेर चेक गर्नको लागि sudo systemctl status SSH भनेर हेर्ने है। पहिला यो कमान्ड हो, यो अहिले याद गरेर राख्नुहोस्, पछि तपाईँले चलाउँदै गएपछि थाहा हुन्छ। सुडो भनेको सुपर युजर डुअर भनेर हो हैन। यो सुडो किन युज गर्ने भनेर अहिले म पछि भन्छु। अनि सिस्टम कन्ट्रोल स्ट्याटस SSH, यो सर्भिस रन भएको हुनुपर्छ SSH। यदि यसरी स्ट्याटस हान्ने बेलामा तपाईको यो सबै चिज आएन, डिसेबल भनेर मात्रै आयो भने चाहिँ तपाईले के गर्नु पर्यो भने sudo systemctl start SSH भन्ने कमान्ड हान्नु पर्यो। अनि यो कमान्ड हानिसकेपछि केही इरर आएन भने अर्कोचोटि स्ट्याटस हेर्ने बेलामा यही आउँछ। त्यही भएर SSH गर्न रिमोटली तपाईको काली लिनक्सलाई पट्टीको थ्रुबाट कनेक्ट गर्नको लागि काली लिनक्समा यो सर्भिस रन भएको हुनुपर्छ। यो सर्भिस रन भएको छैन भने हुँदैन। जस्तो अहिले मैले के गरेँ भने sudo systemctl stop SSH गरेँ। अहिले मैले SSH लाई स्टप गरेँ। अब मैले यहाँ गरेर ओपन गर्न खोज्यो भने यो लगइन भएन, पट्टीबाट network error, connection refuse, network error भन्यो है। अब यहाँ पनि यो कमान्ड यो हामीले अघि नै ओपन भएको हुनाले चले देखाइरह हो, यसलाई पनि बन्द गर्यौँ। अब मैले के गर्नु पर्यो, पहिला काली लिनक्समा गएर अघि नै मैले SSH अब स्ट्याटस हेर्छु, sudo systemctl status SSH, status SSH मा के हो, डिसेबल भनेर आयो हैन। अब मैले के गर्नु पर्यो यसलाई भने स्टार्ट गर्नु पर्यो। अहिले पनि मेरो लगइन हुँदैन होला, एकचोटि ट्राई गरौँ। 192.168.90.137, अहिले पनि मेरो लगइन भएन हैन। अब मैले के गर्नु पर्यो, मेरोमा SSH पहिला स्टार्ट गर्नु पर्यो। TART start SSH। अब मेरोमा स्टार्ट भयो। अघि नै स्टप भनेर भएको थियो, अब यहाँ स्टार्ट भनेर आयो। PUTTY पट्टी मैले मेरो ल्यापटपबाट अहिले ट्राई गरिरहेको छु। 192.168.90.137। त्यही भएर यसरी तपाईले आफ्नो ल्यापटपबाट भर्चुअल मसिनमा इन्स्टल भएको काली लिनक्सलाई पट्टीको थ्रुबाट एक्सेस गर्नुभन्दा अगाडि तपाईले के भेरिफाई गर्नु पर्यो भने तपाईको लिनक्स मसिनमा, तपाईको काली लिनक्समा अथवा अरू कुनै पनि लिनक्स मसिनमा यो चाहिँ रन भएको छ कि छैन भनेर चेक गर्नु पर्यो है। यो रन भएको हुनु पर्यो, यो सेसन स्टार्ट भएको हुनु पर्यो, स्टार्टेड SSH service भनेर। यसलाई तपाईको यो एक्टिभ र रनिङ हुनु पर्यो। यो छैन भने तपाईले आफ्नो ल्यापटपबाट रिमोटली यो भर्चुअल मसिनलाई एक्सेस गर्न पाउनु हुँदैन है।
यो भर्चुअल मसिनमै आउनु पर्यो। अब हामीलाई काम गर्न यसरी सजिलो भयो नि, यताबाट आफ्नै ल्यापटपमा कनेक्ट भइरहेछ। यो भनेको हामीले रिमोटली सपोर्ट दिनको लागि चाहिँ यसरी लिनक्स मसिनहरू एक्सेस गर्छौँ है। अब आज हाम्रो टपिक भनेको फाइल र डिरेक्टरिज। लिनक्समा कसरी फाइलहरू बनाउने, कसरी डिरेक्टरीहरू बनाउने, तिनीहरूलाई कसरी मेन्टेन गर्ने, तिनीहरूलाई कसरी डिलिट गर्ने भन्ने कुरो हेर्छौँ। कमान्ड भनेको command is an instruction given to computer by user to perform the task. Command भनेको के हो भने कम्प्युटरलाई दिने इन्स्ट्रक्सन। मैले कम्प्युटरलाई केही इन्स्ट्रक्सन दिन्छु, त्यो इन्स्ट्रक्सन कम्प्युटरले एक्जिक्युट गर्छ र त्यसबाट कुनै आउटपुट निकाल्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, कमान्ड भन्छौँ। त्यही भएर कमान्ड भनेको is an instruction. Command is simply a instruction that we give to the computer to perform certain task. जस्तो मेरो यो लिनक्स मसिनमा मैले अहिले के गरेँ, CLS गरेँ, सुडो क्लियर। अब यो एउटा क्लियर भन्ने के हो त, यो एउटा कमान्ड हो। किन हो कमान्ड भने यो एउटा इन्स्ट्रक्सन हो जसले जुन चाहिँ मैले दिएँ, युजरले दिए, कसलाई त, विन्डो के काली लिनक्सलाई। अनि काली लिनक्सले त्यो कमान्डको बेसिसमा यो स्क्रिनमा भएको सबै चिजलाई क्लियर गर्यो। त्यही भएर command is an instruction. Command भनेको एउटा इन्स्ट्रक्सन हो, कसले दिन्छ, युजरले दिन्छ, कसलाई, कम्प्युटरलाई। के को लागि, कुनै एउटा स्पेसिफिक टास्क गर्नको लागि, हैन। जस्तो मैले एलएस गरेँ, एउटा आयो आउटपुट, एलएस माइनस एएल गरेँ, फेरि अर्को आउटपुट आयो। भनेपछि यो एलएस माइनस एएल भनेको एउटा कमान्ड हो, एलएस भनेको एउटा कमान्ड हो, सीएल के अरे सीएलईआर क्लियर भनेको एउटा कमान्ड हो, हैन। त्यही भएर कमान्ड के हो त भनेको एउटा इन्स्ट्रक्सन हो जुन चाहिँ युजरले कम्प्युटरलाई दिन्छ एउटा स्पेसिफिक टास्क गर्नको लागि। In Mac OS and Linux it is called terminal, whereas in Windows it is called command prompt. लिनक्समा र Mac OS मा त्यो कमान्ड रन गर्नेलाई चाहिँ हामी टर्मिनल भन्छौँ है, भने विन्डोजमा चाहिँ कमान्ड प्रम्प्ट। जस्तो विन्डोजको के यो भनेको के हो, हाम्रो कमान्ड प्रम्प्ट हो, हैन। यो हामीले जुन डस स्क्रिन आइरहेछ त्यसलाई चाहिँ हामी के भन्छौँ, कमान्ड प्रम्प्ट भन्छौँ। यहाँ चाहिँ हामीले कमान्ड दिन्छौँ, जस्तो CLS भनेर मैले कमान्ड दिएँ, DIR भनेर मैले कमान्ड दिएँ, त्यही भएर यो के हो, कमान्ड प्रम्प्ट हो। भने लिनक्समा चाहिँ यो के हो त, टर्मिनल हो, हैन। जस्तो यहाँ तपाईँले हेर्नुभयो भने यो के हो त, यो मैले यहाँ यसरी क्लिक गरेर यहाँ उसले लेखेकै छ टर्मिनल इमुलेटर भनेर, यो मैले ओपन गरेँ भने यो टर्मिनल इमुलेटर खुल्छ। यो हाम्रो के हो, टर्मिनल। कमान्ड एक्जिक्युट हुने ठाउँलाई चाहिँ हामी के भन्छौँ, टर्मिनल भन्छौँ लिनक्समा भने त्यसलाई कमान्ड प्रम्प्ट भन्छौँ विन्डोजमा। Command are always case sensitive. लिनक्सको केसमा भनेको है, command are always case sensitive. विन्डोजको केसमा कमान्डहरू केस सेन्सिटिभ हुँदैन। योभन्दा अगाडि पनि हामीले भनेको थियौँ। भनेको यहाँ हामीले CLS लेख्नु र सानोमा CLS upper केसमा लेख्नु एउटै हो। CLS पनि उसले लिन्छ, CLS पनि उसले लिन्छ, अनि CLS पनि उसले लिन्छ, CLS पनि उसले लिन्छ। तर विन्डोजमा चाहिँ त्यो के हुन्छ भने केस सेन्सिटिभ हुन्छ। विन्डोजमा केस सेन्सिटिभ हुने भयो भनेको मैले LS गर्दाखेरि आउटपुट आयो, तर मैले अप्पर केस L लेखेँ, सानो S लेखेँ, कमान्ड आउटपुट आएन। L लेखेँ, ठुलो S लेखेँ, आउटपुट आएन, तर LS लेखेँ भने आउटपुट आयो। भनेको विन्डोजमा कमान्डहरू, विन्डोजमा इन्स्ट्रक्सनहरू जुन हामी के अरे कम्प्युटरलाई दिन्छौँ त्यो इन्स्ट्रक्सनहरू केस सेन्सिटिभ हुँदैन विन्डोजको केसमा भने लिनक्सको केसमा चाहिँ कमान्डहरू केस सेन्सिटिभ हुन्छ। Command are always case sensitive. Command are executed by typing in at the command line followed by pressing enter key. भनेको कमान्ड हामीले कहाँ एक्जिक्युट गर्छौँ भनेपछि लिनक्सको केसमा हामी त्यसलाई टर्मिनल भन्छौँ, टर्मिनलमा एक्जिक्युट गर्छौँ। विन्डोजको केसमा हामी कमान्ड प्रम्प्टमा एक्जिक्युट गर्छौँ। जस्तो यो केसमा हामीले यहाँ DIR गर्यौँ, एउटा कमान्ड एक्जिक्युट गर्यौँ, यसलाई हामी के भन्छौँ, डस प्रम्प्ट भन्थ्यौँ अथवा कमान्ड प्रम्प्ट भन्थ्यौँ। भने यो जुन हामीले लिनक्समा कमान्ड एक्जिक्युट गर्छौँ यसलाई चाहिँ हामी के भन्छौँ, टर्मिनल भन्छौँ।
अब डिफ्रेन्ट डिफ्रेन्ट लिनक्सको लागि युज हुने डिरेक्टरी कमान्डहरू, जस्तो फाइल र डिरेक्टरीमा त तपाईँलाई थाहा छ होला डिफरेन्स। फाइल भनेको एउटा इन्फर्मेसन स्टोर गर्नको लागि बनाएको कन्टेन्ट हो, फाइल हो भने फाइलहरूलाई अर्गनाइज्ड वेमा राख्नको लागि हामीले डिरेक्टरीहरू बनाउँछौँ हैन। अब डिरेक्टरी कमान्डहरू एउटा छ PWD। PWD को फुल फर्म भनेको प्रेजेन्ट वर्किङ डिरेक्टरी पनि भन्छ, प्रिन्ट वर्किङ डिरेक्टरी पनि भन्छ। भनेको म यहाँ लिनक्समा काम गर्दैछु हो, अहिले म कहाँ छु, म कुन लोकेसनमा छु, यहाँ मैले काम गर्दै गएँ, यहाँ मैले काम गर्दै गएँ, म कहाँ कुन लोकेसनमा छु मलाई थाहा भएन, म कुन डिरेक्टरीभित्र छु मलाई थाहा भएन भने मैले PWD गर्यो भने उसले म कहाँ छु भनेर देखाइदिन्छ। म कहाँ रहेछु, म होम डिरेक्टरीभित्र रुट डिरेक्टरीको होम डिरेक्टरीभित्र काली भन्ने फोल्डरभित्र रहेछु। अब मैले एक स्टेप बाहिर गएँ भने म कहाँ आएँ, होम डिरेक्टरीमा आएँ हैन। अब मैले PWD गरेँ भने के छ, म होममा छु। मैले CD slash गरेँ भने म रुटमा आएँ हैन, चेन्ज भयो, म यहाँ रुटमा आएँ। अब मैले PWD गरेँ भने म कहाँ छु, रुटमा छु हैन। अब म कहाँ गएँ, होममा गएँ है। अब मैले PWD गर्यो, म होममा छु। अब म कालीमा गएँ, अब मैले PWD गरेँ भने म होमभित्र कालीमा छु। भनेको म अहिले म चाहिँ काम गर्दै जाँदाखेरि कुन डिरेक्टरीमा छु भनेर हेर्नु पर्यो भने, म कुन पाथमा छु भनेर हेर्नु पर्यो भने हामीले एक्जिक्युट गर्ने कमान्ड भनेको PWD। PWD को दुईटा अर्थ, दुईटा मिनिङ निक्लिन्छ। एउटा प्रेजेन्ट वर्किङ डिरेक्टरी, अहिले म कुन डिरेक्टरीमा काम गरिरहेको छु त्यो डिरेक्टरीको पाथ देऊ भनेको प्रेजेन्ट वर्किङ डिरेक्टरी पनि भन्छ, अथवा P को ठाउँमा, प्रेजेन्टको ठाउँमा हामीले प्रिन्ट वर्किङ डिरेक्टरी पनि भन्छौँ है। The PWD command stand for print working directory. It display the current working location or directory of the user. It display the whole working path starting with the root. It is a built-in command. है। प्रेजेन्ट वर्किङ डिरेक्टरी कुन हो भनेर प्रिन्ट थाहा पाउनु पर्यो भने PWD। हामीले अब काम गर्दै गयौँ, काम गर्दै गयौँ, जस्तो यहाँ भनौँ न, म अहिले यहाँ छु होइन, म PWD। अब मैले mkdir test भन्ने एउटा फोल्डर बनाएँ, cd टेस्टमा गएँ। अब म फेरि यहाँ mkdir test 1, cd test 1। अब म यसरी गर्दै गर्दै गएपछि म कुन डिरेक्टरीमा छु भनेर हेर्नु पर्यो भने यसरी आउने भयो। म होम डिरेक्टरीभित्रको काली भन्ने डिरेक्टरीभित्रको टेस्ट भन्ने डिरेक्टरीभित्रको टेस्ट 1 भन्ने डिरेक्टरीमा रहेछु भन्ने कुरो थाहा भयो कि है। हो, त्यही भएर PWD ले म अहिले काम गरिरहेको डिरेक्टरीको एक्ज्याक्ट लोकेसन हामीलाई भनिदिन्छ। त्यो PWD भनेको प्रेजेन्ट वर्किङ डिरेक्टरी पनि भन्छ अथवा प्रिन्ट वर्किङ डिरेक्टरी पनि भन्छ। अर्को छ इम्पोर्टेन्ट कमान्ड भनेको LS command. जसरी हामीले विन्डोजमा कुनै एउटा फोल्डरभित्र भएको फाइलहरूलाई लिस्ट गर्नको लागि डायर गर्छौँ हैन, जस्तो अहिले म विन्डोज मसिनमा छु हो, विन्डोज मसिनमा मैले यहाँ DIR गर्यो भने अहिले विशाल.साक्य भन्ने फोल्डरभित्र यति धेरै फाइल र डिरेक्टरिजहरू रहेछ भनेर उसले मलाई लिस्ट आउट गरिदियो हैन। त्यसको लागि हामीले के गर्यौँ, DIR गर्यौँ। अब म cd DOWN document download DOW डाउनलोडमा गएँ। अब मैले डाउनलोड फोल्डरभित्र के के फाइल र डिरेक्टरीहरू छ भनेर DIR गरेँ भने यसरी उसले लिस्ट आउट गरिदियो। त्यस्तै गरेर लिनक्समा पनि फोल्डरको कन्टेन्ट हेर्नु पर्यो भने हामीले ls भन्ने कमान्ड युज गर्छौँ। The ls command is use to show the list of a folder. It will list out all the files in the directory folder हैन। भनेको मैले यहाँ ls गरेँ भने अहिले मेरो कुनै पनि छैन, म यहाँ रुटमा गएँ डाइरेक्ट ls गरेँ भने यसरी देखायो। अहिले म कहाँ छु, PWD, म रुट भन्ने फोल्डरमा, रुट भन्ने डिरेक्टरीमा छु। त्यो रुट भन्ने डिरेक्टरीमा के के फाइल छ, के के फोल्डर छ भनेर हेर्नु पर्यो भने मैले ls गर्ने है। अब उसले यहाँ फाइल र फोल्डरहरू देखाइदियो। निलो कलरको फोल्डर हो, बाँकी सबै फाइल हो। यो फाइल भयो, यो पनि फोल्डर भयो, यो पनि फोल्डर भयो, बाँकी यो फाइल व्हाइट कलरमा लेखेको फाइल, यो टेम भन्ने फाइल, यो पनि फाइल है। हो, यसरी हामीले ls command के को लागि युज गर्छौँ, लिनक्समा कुनै पर्टिकुलर फोल्डरमा के के फाइलहरू छ, के के फोल्डरहरू छ भनेर हेर्नको लागि हामी एलएस गर्छौँ। The ls command is used to show the list of folder. It will list out all the files in the directed folder. CD, the विन्डोजमा CD को काम जे हो, यसमा पनि लिनक्समा पनि CD को काम त्यही हो, change directory. The cd command stand for change directory. It is used to change to the directory you want to work from the present directory. भनेको तपाई अहिले लिनक्समा विन्डोजमा हेर्नुभयो भने DIR, यहाँ एउटा कुनै फोल्डर होला, कुन फोल्डर, cd dot dot ls। यहाँ अहिले मैले के गरेँ, DIR हैन, DIR डायर गरेँ। यहाँ एउटा फोल्डर के रहेछ भनेपछि टेस्ट भन्ने फोल्डर बनाएको रहेछ। म टेस्ट भन्ने फोल्डरमा जानु पर्यो भने, यो टेस्ट भन्ने फोल्डरमा जानु पर्यो भने cd test गर्छु हो। अनि यहाँ अब मैले DIR गरेँ भने यहाँ कुनै पनि फाइल रहन्छ। अब यो फोल्डरभन्दा बाहिर आउनु पर्यो भने cd dot dot गर्छु हो। भनेको एउटा डिरेक्टरीमा छु, एउटा डिरेक्टरीदेखि त्यो डिरेक्टरीमा भएको अर्को डिरेक्टरीमा जानु पर्यो भने हामीले cd अनि डिरेक्टरीको नाम दिन्छौँ। त्यसै गरेर यहाँ पनि लिनक्समा पनि त्यही नै हो। cd command stand for change directory. It is used to change to the directory you want to work from the present directory. mkdir र rmdir भनेको, mkdir भनेको डिरेक्टरी बनाउनको लागि, mkdir भनेको रिमुभ डिरेक्टरी, डिरेक्टरी रिमुभ गर्नको लागि। जस्तो लिनक्समा तपाईँ आउनुभयो यहाँ स्ल्यास होमभित्र स्ल्यास काली, अब यहाँ तपाईँले mkdir test 1 भन्ने एउटा फोल्डर, टेस्ट भन्ने एउटा फोल्डर बनाउनु भयो, अलरेडी एक्जिस्ट रहेछ है। ल mkdir test 111 folder बन्यो। एलएस गर्नुभयो भने यहाँ टेस्ट 111 भन्ने फोल्डर बन्यो। अब त्यस्तै गरेर mkdir test 222 भनेर फोल्डर बनाउनु भयो भने यहाँ एलएस गरेर हेर्नुभयो भने टेस्ट 222 भन्ने फोल्डर बन्यो। अब यो फोल्डरलाई हटाउनु पर्यो भने rmdir test 111 अनि rmdir test 222। अब एलएस गरेर हेर्नुभयो भने यो डिरेक्टरी रिमुभ भयो। यो दुईटा mkdir र rmdir को मिनिङ त्यो भयो। अनि अर्को कुरो, तपाईलाई कुनै कमान्ड थाहा छ तर त्यो कमान्डको बारेमा डिटेल अरू थाहा पाउनु पर्यो भने हाम्रो लिनक्समा एउटा कमान्ड छ अथवा एउटा कन्टेन्ट पाउँछ, त्यसलाई चाहिँ हामी म्यान पेज भन्छौँ। म्यान एलएस गर्नुभयो भने यसरी तपाईँको उसले यो म्यानको काम के हो, लिस्ट डिरेक्टरी कन्टेन्ट, डिस्क्रिप्सन आयो, अनि त्योसँग अभाइलेबल एट्रिब्युटहरू जस्तो एलएस माइनस ए गर्दाखेरि के हुन्छ, एलएस माइनस अप्पर केस ए गर्दाखेरि के हुन्छ, ड्यास अथर, अथर भनेको यो अथरको यो एलएस कोले बनाएको हो, त्यो कमान्ड डेभलप गर्ने मान्छेको बारेमा दिन्छ, बी, यो सबै अप्सनहरू छ है। यो सबै अप्सनहरू त अब हामी एक्सप्लोर गर्दैनौँ होइन, यो सबै अप्सनहरू एक्सप्लोर गरेर भ्याउँदा पनि भ्याइन्न है। हामी एक दुईवटा सिम्पल सिम्पल अप्सनहरू हामी म्यान पेज भनेको हेल्प पेज जस्तै हो, म्यानुअल पेज भन्छ। म्यानको सर्ट फर्म, म्यानुअलको सर्ट फर्म म्यान हो। तपाईँलाई कुनै कमान्डको बारेमा थाहा छ, त्यो कमान्डको डिटेल थाहा पाउनु पर्यो भने म्यान पिडब्लुडी गर्नुभयो भने उसले तपाईँलाई सबै दिन्छ। Present print name of current अथवा वर्किङ डिरेक्टरी, अनि यो पिडब्लुडीसँगको अप्सनहरू माइनस एल गऱ्यो भने logical, minus P physical, help version, author written by Jim भनेर छ। यसरी सबै डिटेल दिने भयो उनीहरूले है। त्यो तपाईँलाई जस्तो म्यान सिडी भन्यो, यसको चाहिँ म्यानुअल पेज छैन रहेछ। म्यान एमकेडिआइआर यसको चाहिँ म्यानुअल पेज रहेछ, मेक डिरेक्टरी भनेर रहेछ है। यसरी हामीले हेल्प फाइलहरू पनि हेर्न मिल्छ है। अर्को सिडी, अघि नै हामीले भन्यो सिडी भनेको CD stand for change directory and this command is use to change the current directories, that is the directory in which the user is currently working. जुन डिरेक्टरीमा बसेर उसले काम गरिरहेछ त्यो डिरेक्टरीबाट अर्को डिरेक्टरीमा जानु पर्यो भने हामीले सिडी भन्ने कमान्ड युज गर्छौँ। सिडीको फुल फर्म चेन्ज डिरेक्टरी है। एउटा इक्जाम्पल यहाँ मैले लिएको छु। म अहिले लोकल होस्ट स्ल्यास छु अनि PWD गरेँ भने म रुट डिरेक्टरीमा गएँ। अनि म चाहिँ cd /home/vishal/test भन्नेमा test1 भन्नेमा गएँ। अनि मैले PWD गरेँ भने अब उसले म कुन लोकेसनमा छु भनेर देखाउँछ। म होम भन्नेको विशाल भन्नेको test1 भन्ने फोल्डरमा छु भनेर उसले देखायो। In the above pic, first I have given PWD command. It shows my present working directory is root. हैन, मैले फर्स्ट यो माथिको प्रम्प्टमा PWD गरेँ, मेरो उसले के देखायो, मेरो प्रेजेन्ट वर्किङ डिरेक्टरी कुन हो भनेर देखायो। भनेको म अहिले कहाँ छु, स्ल्यास यसमा छु है। अब मैले PWD गरेँ भने उसले कहाँ दिन्छ, मेरो प्रेजेन्ट वर्किङ डिरेक्टरी रुट देखाउँछ। अब म यहाँबाट cd home भित्र काली भित्र टेस्ट भन्ने फोल्डरमा गएँ। अब मैले PWD भन्यो भने मेरो होम डिरेक्टरीको कालीको टेस्टमा छु भनेर उसले देखायो। त्यही भन्न खोजेको यो। Now I have given the command cd to change my current directory and have mentioned the path for the new directory. अब मैले cd भन्ने कमान्ड दिएँ र cd बाट मैले के भने भने म यो डिरेक्टरीमा जान चाहन्छु भनेर मैले पाथ दिएँ स्ल्यास होमभित्रको स्ल्यास विशालको स्ल्यास test1 भन्ने डिरेक्टरीमा। अनि अब यहाँबाट प्रम्प्ट चेन्ज भयो, पहिला यहाँ रुट डिरेक्टरीमा थियो, अब test1 भन्ने डिरेक्टरीको प्रम्प्ट आयो यहाँ। अनि मैले PWD गरेँ भने मेरो अहिले प्रेजेन्ट वर्किङ डिरेक्टरी के हो त, स्ल्यास होमभित्र स्ल्यास विशालभित्र स्ल्यास test1 भन्ने रहेछ। Change directory using absolute path. Absolute path र रिलेटिभ पाथ भन्ने दुईटा हुन्छ हैन। हामीले जस्तो यो पाथ भनेको के हो भने जस्तो अहिले म cd रुटमा गएँ हो। अब मैले के गरेँ, cd slash होमभित्र स्ल्यास काली स्ल्यास टेस्ट, यो भनेको म कहाँ जाने हो, मैले टोटल रुटदेखिको लोकेसन दिएँ के। मैले पहिला के गरेँ, यो रुट दिएँ, त्यसपछि होम दिएँ, त्यसपछि काली test1 दिएँ। यो मैले एउटै स्टेपमा गरेँ अथवा मैले यसलाई स्टेप बाई स्टेप गर्न मिल्यो। स्ल्यास रुटमा गएँ, त्यसपछि म स्ल्यास होममा गएँ, त्यसपछि म कालीमा गएँ, त्यसपछि म टेस्टमा गएँ। यो स्टेप मैले एकैचोटि के गर्न मिल्थ्यो भने स्ल्यास होमभित्र स्ल्यास कालीभित्र स्ल्यास टेस्ट यसरी पनि जान मिल्थ्यो। दुईटा तरिकाबाट गएँ नि। म सिधै रुटमा छु अहिले PWD, म कहाँ गएँ, cd change directory कहाँ त होमको कालीको टेस्ट भन्ने फोल्डरमा जाऊ भनेर मैले टोटल पाथ दिएँ। म एकैचोटि टेस्टमा गएँ है। अनि मैले PWD गरेँ भने म टेस्टमा छु। अब अहिले मैले के गरेँ भने cd होममा गएँ, अनि cd अब म कहाँ गएँ, कालीमा अनि टेस्टमा गएँ। म पुरा पाथ मैले दिएको छैन, कालीपछि म टेस्टमा जाने भनेर भनेको। अथवा म cd होममा काली, यसमा र यसमा पाथ फरक छ, जाने डिरेक्सन जाने डेस्टिनेसन डिरेक्टरी एउटै हो टेस्ट भन्ने, तर यहाँ मैले cd दिने बेलामा फुल पाथ दिएँ भनेको स्ल्यासभित्र म कहाँ गएँ भने खास हाम्रो यो टेस्ट भन्ने फोल्डर कहाँ छ, रुट, यसभित्र होम, यसभित्र काली, अनि बल्ल यो फोल्डरमा अनि हामी के हुन्छौँ, टेस्ट छौँ नि त। भने पहिला रुट डिरेक्टरी छ, त्यो रुट डिरेक्टरीमा होम डिरेक्टरी छ, त्यो होम डिरेक्टरीमा काली भन्ने डिरेक्टरी छ, त्यो काली भन्ने डिरेक्टरीमा टेस्ट छ हो। यसरी पुरै पाथ पनि दिन मिल्यो, यसरी आधा पाथ मात्रै पनि दिन मिल्यो हो। त्यो भनेको हाम्रो अब यो पाथ भयो। Changing directory using absolute path भनेको पुरै पाथ दिने, यसरी slash home slash Vishal slash test one भने रिलेटिभ पाथ भनेको टेस्ट वानमा जानु पर्यो भने टेस्ट वान भन्ने मात्रै पाथ दिए है। In absolute path we have to mention whole path starting from the root. रुटदेखि start हुने होल पाथ हामीले मेन्सन गऱ्यौँ भने त्यो अब्सोल्युट पाथ भयो। भनेको हामीले के के गर्यौँ, कुन कुन पाथ मेन्सन गर्यौँ, पहिला स्ल्यास यो, यसलाई हामी के भन्छौँ, रुट भन्छौँ, त्यसपछि होम, त्यसपछि विशाल अनि टेस्ट वान भने पुरै पाथ दियौँ, त्यही भएर यो चाहिँ अब्सोल्युट पाथ भयो। भने अर्को relative path. In the above example, we want to change our directory from test1 from Vishal, so we are providing the whole path /home/Vishal/test1 starting from the root. This is called absolute path.
हैन। Changing directory using relative path भनेको this example is same as the above one, only difference is that we are providing relative path. माथि हामीले पुरै पाथ दियौँ टेस्ट वानमा जानको लागि कहाँबाट जाने, रुटमा जाने अनि विशालमा जाने अनि टेस्ट वानमा जाने भनेर भन्यौँ है। यो चाहिँ हामीले टोटल पाथ दियौँ, तर यसमा चाहिँ हामीले आधा मात्रै पाथ दियौँ, त्यही भएर यो चाहिँ अब्सोल्युट पाथ भयो, यो चाहिँ रिलेटिभ पाथ भयो। We have change our directory from Vishal to test one but have not mention the whole path, this is called relative path. यसरी पुरै पाथ दियो, टेस्ट वान कहाँ छ भनेर स्ल्यास रुटभित्रको होम भन्ने डिरेक्टरीभित्र विशाल भन्ने डिरेक्टरीमा छ भनेर पुरै उसको स्टार्टिङदेखि एन्डसम्मको पाथ दियो, लोकेसन दियो भने यो चाहिँ अब्सोल्युट पाथ भयो। तर खालि कुन फोल्डर भनेर मात्रै मेन्सन गर्यो भने त्यो चाहिँ रिलेटिभ। अब सिडीसँग के के अप्सन आउँछ, अरू अरू अप्सनहरू पनि हुन्छ। जस्तो सिडी डट डट गऱ्यो भने दुई स्टेप बाहिर, हामी एक स्टेप बाहिर आउँछौँ भनेको एक स्टेप बाहिर भनेको जस्तो अहिले के बुझ्नुहोस् भने यो एउटा फोल्डर हो रुट भन्ने हैन। यो रुट भन्ने फोल्डरभित्र हामीले के बनाएको छौँ, यसरी होम बनाएको छौँ। यो होम भन्ने फोल्डरमा के छ, काली भनेर छ। यो कालीभित्र के छ, टेस्ट भनेर छ। यो हाम्रो अहिले फोल्डरको अप्सन यस्तो भयो। ठुलो एउटा मेन फोल्डर छ, त्यो चाहिँ रुट हो, रुट। अब यो रुटभित्र हामीले डिफ्रेन्ट डिफ्रेन्ट फोल्डर बनाएको छौँ, त्यसमध्ये एउटा फोल्डर भनेको होम, अनि त्यो होममा चाहिँ हामीले के बनायौँ, काली, अनि त्यसमा चाहिँ हामीले के बनायौँ, टेस्ट बनायौँ। अब जस्तो विन्डोजमा यो ठ्याक्कै देखाउन मिल्यो भनेको मैले यहाँ के बनाएँ, अहिलेलाई मैले रुटै लेखेँ हैन, स्ल्यास सम्झिनुहोस्, त्यहाँ यहाँ राख्न नमिल्ने भावनाले मैले रुट लेखेको। रुटभित्र मैले के बनाएँ, होम बनाएँ हैन। अब मैले होमभित्र के बनाएँ, काली भनेर बनाएँ। अब कालीभित्र चाहिँ मैले के बनाएँ, टेस्ट भनेर बनाएँ। अब मेरो रुटको के छ, रुटभित्र यहाँ यो रुटभित्र होम छ, होमभित्र काली छ, कालीभित्र मेरो टेस्ट छ हो। यहाँ हाम्रो केसमा पनि एक्ज्याक्टली त्यही नै हो। जस्तो यहाँ अहिले मेरो के छ, यहाँ हेर्नुभयो भने सिडी यहाँ एलएस गर्यो, म कहाँ छु अहिले, रुटमा छु। रुटभित्र के छ, होम भन्ने फोल्डर छ। अब म यहाँ सिडी होममा गएँ। अब यो होममा मैले एलएस गरेर हेऱ्यो भने काली भनेर छ, सिडी कालीमा गएँ। अब एलएस गरेर हेर्नुभयो भने टेस्ट भन्ने अर्को फोल्डर छ, मैले टेस्ट टिएसटी गरेँ। अब म टेस्टमा गएँ, पिडब्लुडी भयो भने होमभित्र कालीभित्र टेस्ट भन्ने फोल्डरमा गएँ हो। अब सिडी यो म अहिले कहाँ छु, टेस्टमा छु। अब मलाई टेस्टमा छु, टेस्टबाट मलाई कहाँ आउनु पर्यो भनेपछि काली भन्ने फोल्डरमा आउनु पर्यो। म अहिले यहाँ टेस्टमा छु, यो फोल्डरमा छु, यो टेस्ट भन्ने फोल्डर हो। यो टेस्ट भन्ने फोल्डरबाट मलाई बाहिर एक स्टेप बाहिर आउनु पर्यो। कहाँ आउनु पर्यो, काली भन्ने फोल्डरमा आउनु पर्यो। यहाँ भने मैले के गर्छु भने सिडी डट डट गर्छु। अब म कहाँ आउँछु, कालीमा आउँछु। मैले पिडब्लुडी गरेँ भने म होमभित्र कालीभित्र छु। योभन्दा पनि बाहिर आउनु पऱ्यो भने सिडी डट डट। अब म कहाँ छु, पिडब्लुडी होममा छु। योभन्दा पनि बाहिर आउनु पऱ्यो भने डट डट भनेको करेन्ट वर्किङ डिरेक्टरी भन्दा एक स्टेप पछाडि आउनु पर्यो भने प्यारेन्ट डिरेक्टरीमा जानु पर्यो भने हामी के गर्छौँ, सिडी डट डट गर्छौँ। प्यारेन्ट डिरेक्टरी भनेको तपाईँको मेन भनेको यो रुट, अनि यसको चाइल्ड भनेको होम, अनि यसको चाइल्ड भनेको काली, अनि यसको चाइल्ड भनेको टेस्ट हो। अब टेस्टबाट तपाईँ बाहिर आउनु पर्यो एक स्टेप माथि। अब टेस्टको प्यारेन्ट डिरेक्टरी भनेको काली, कालीमा आउनु पर्यो भने टेस्टमा हुनुहुन्छ भने सिडी डट डट गर्नुभयो भने कालीमा आयो। अब कालीमा हुनुहुन्छ, काली फोल्डरबाट त्यसको प्यारेन्ट डिरेक्टरीमा जानु पर्यो, एक स्टेप माथिको डिरेक्टरीमा जानु पर्यो भने सिडी डट डट भनेको अहिले हामी कहाँ छौँ, पिडब्लुडी रुटमा छौँ। सिडी होमभित्र म अहिले कहाँ छु, पिडब्लुडी कालीमा छु हो, यो टेस्टमा छु। अब टेस्टको प्यारेन्ट डिरेक्टरी भनेको के हो, काली हो। कालीमा आउनु पर्यो भने सिडी डट डट गऱ्यो भने तपाईँ अब यहाँ हेर्नु त प्रम्प्ट चेन्ज भयो।
अब यहाँ PWD गर्नुभयो भने तपाईँ काली लिनक्समा, अब काली लिनक्सबाट अब एक स्टेप फेरि माथि आउनु पर्यो, होम डिरेक्टरीमा आउनु पर्यो भने cd dot dot, अब PWD गर्नुभयो भने तपाईँ होम डिरेक्टरीमा आउनुभयो। योभन्दा पनि एक स्टेप पछाडि आउनु पर्यो भने डट डट PWD गर्नुभयो भने रुटमा आयो है। त्यही भएर सिडीसँगको डिफ्रेन्ट डिफ्रेन्ट सिडी टिल्ड गऱ्यो भने bring to your home directory, cd dash गऱ्यो भने bring to your previous directory of the current directory, cd dot dot गऱ्यो भने bring to your parent directory of current directory, cd slash गऱ्यो भने it takes you to the entire system root directory, root डिरेक्टरीमा आउने भयो। अनि एक स्टेप गर्नको लागि दुईवटा डट डट, दुई स्टेप गर्नको लागि दुईवटा डट डट भनेको सिडी होमभित्र कालीभित्र टेस्टभित्र, अब cd dot dot slash dot dot slash गऱ्यो भने अब हामी सिधै कहाँ आउँछौँ त होममा आयौँ। दुई स्टेप पछाडि आयो, टेस्टबाट काली, कालीबाट होममा आयौँ। यो एकचोटि मात्रै डट डट गऱ्यो भने टेस्टबाट कालीमा आउँथ्यो। अब हामी टेस्टबाट सिधै होममा आउनको लागि दुईचोटि डट डट गऱ्यौँ। यो अब्सोल्युट पाथ र रिलेटिभ पाथ त हामीले अघि नै पनि हेऱ्यौँ। It is very important to know the difference between absolute and relative path because correct path will only lead you to your destination directory. यो करेन्ट के अरे अब्सोल्युट पाथ र रिलेटिभ पाथ सिम्पली के हो भने एउटा डिरेक्टरीबाट अर्को डिरेक्टरीमा मुभ हुँदाखेरि सिडीसँग दिने अप्सन मात्रै हो है। अब्सोल्युट पाथ भनेको कम्प्लिट पाथ दिनु पर्यो, रुटदेखि कुन डेस्टिनेसन फोल्डरमा जाने हो त्योसम्म दिनु पर्यो भने रिलेटिभ पाथमा हामीले डेस्टिनेसन डिरेक्टरीको मात्रै पाथ दिन्छौँ। It is very important to note the difference between absolute and relative path because correct path will only lead you to your destination directly. When you define a path starting with slash sign, then the root of the file assumed. If you don't put slash, then the current directory is assumed to be the starting point. यदि हामीले स्ल्यास दियौँ भने स्टार्टिङ पोइन्ट जहिले पनि रुट हुने भयो। यदि स्ल्यास दिएनौँ भने करेन्ट वर्किङ डिरेक्टरी जुन हो त्यसलाई चाहिँ उसले बेस मान्ने भयो। Below you can see that we are getting an error by typing cd slash Vishal instead of cd Vishal because Vishal is a subdirectory of home and hence it cannot be accessed with a root. यहाँ होम डिरेक्टरी भित्र विशाल भन्ने डिरेक्टरी बनाएको थियो हो। अब मैले cd slash विशाल गरेँ भने एरर आयो। यो भनेको अहिले म कहाँ छु, ls हैन, cd। अब म अहिले कहाँ छु, pwd, म अहिले होम डिरेक्टरीमा छु। होम डिरेक्टरीबाट मलाई काली भन्ने डिरेक्टरीमा जानु पर्यो भने मैले cd केलाई काली गर्यो भने उसले एरर देखायो, नो सच डिरेक्टरी भन्यो। यो भनेको के हो भने मैले स्ल्यास काली भन्ने बित्तिकै रुट भन्ने डिरेक्टरीमा काली भन्ने डिरेक्टरीमा भनेर भनेको सिडी यहाँ, यो भनेको मेरो यहाँ चाहिँ मेरो काली लिनक्स काली डिरेक्टरी काली भन्ने डिरेक्टरी भएको भए चाहिँ अघि नको यो कमान्डले जान्थ्यो। तर म कहाँ छु त भने अहिले म सिडी होममा छु हो। अब मैले यहाँ मेरो काली डिरेक्टरी चाहिँ छ, तर यसमा जानको लागि मैले सिडी काली गर्ने हो कि, अनि गयो हो। अब मैले चाहिँ के मिस्टेक गरेँ भने सिडी काली गर्यो भने उसले के ठान्छ भने पहिला रुटमा जाऊ, रुटमा रुट डिरेक्टरीमा भएको काली फोल्डरमा जाऊ भन्छ, तर रुट डिरेक्टरीमा त काली भन्ने फोल्डर छैन हो। यो काली भन्ने फोल्डर त होम डिरेक्टरी भित्र छ। त्यही भएर यो होमभित्रको कालीलाई एक्सेस गर्नु पर्यो भने यसरी हामीले काली गर्ने होइन कि सिम्पली काली मात्रै लेख्ने, अनि त्यो एक्सेस हुन्छ। अब मैले अघि नै यो cd slash काली गरेको भए इरर आयो। किन इरर आयो भने चाहिँ होम डिरेक्टरीभित्र काली भन्ने फोल्डर हो, रुटमा होइन। त्यही भन्न खोजेको यहाँ। Below you can see that you are getting an error by typing cd slash Vishal slash, यो विशाल भन्ने फोल्डर त होम डिरेक्टरीभित्र भएको फोल्डर हो है, तर मैले यहाँ एक्सेस कसरी गर्न खोजिरहेको छु, रुटभित्र विशाल भन्ने फोल्डर छ, त्यहाँ मलाई चेन्ज लैजाऊ भनेर भन्न खोजेको हो, तर त्यो विशाल भन्ने फोल्डर त होम डिरेक्टरीभित्र छ हैन। Because Vishal is a subdirectory of home and hence it cannot be accessed with a root. If currently you are in the root directory, then you can give command slash home or home. Both will lead you to the home directory because you are already on the root directory. यो भनेको अहिले म कहाँ छु? PWD रुटमा छु। यहाँ तपाईँले एलएस गरेर हेर्नुभयो भने कुन कुन फोल्डर छ? डेभ, होम। अहिले म कहाँ छु? रुट भन्ने डिरेक्टरीमा छु है। यो मलाई कसरी थाहा भयो भने यो मेरो डिरेक्टरी अहिले कहाँ छ? यो रुट हो यहाँ देखाएको हैन। अनि यो डिरेक्टरीभित्र के के छ? त्यो रुट भन्ने डिरेक्टरीभित्र एलएस गर्नुभयो भने के के छ? Bin, boot, dev, etc, home, यो सबै के हो त? रुट डिरेक्टरीभित्र भएको फोल्डर। अब मलाई होम डिरेक्टरीमा जानु पर्यो भने मैले cd slash home गरेर पनि म जान सक्छु, गएँ म, हो। अथवा cd home मात्रै गरेर पनि म गएँ, किनभने म अलरेडी रुट डिरेक्टरीमा छु। मैले पाथ होमको पाथ के भने रुट अनि होम भने त्यो पनि मिल्यो। म अलरेडी रुट डिरेक्टरीमा छु, मैले होम मात्रै भन्यो भने पनि मिल्यो नि। त्यो भनेको यो खालि तपाईँले अब्सोल्युट युज गर्यो भने तपाईँले टोटल ऊ दिनुभयो, पाथ दिनुभयो हैन। अब तपाईँले रिलेटिभ युज गर्नुभयो भने चाहिँ तपाईँ जुन लोकेसनमा हुनुहुन्छ त्यसपछिको रिलेटिभ पाथ, त्यसपछिको फोल्डरहरू मात्र एक्सेस पाउने हो कि। जस्तो म अहिले कहाँ छु? होममा छु हो। म अहिले रुटमा आएँ सपोज हैन। म रुटमा छु भन्ने कुरा मैले PWD गरेर हेरेँ अनि मैले यहाँ मेरो रुट आएको देखेर मैले के थाहा पाएँ, अहिले म कहाँ छु, कुन डिरेक्टरीमा छु? रुट डिरेक्टरीमा छु हैन। अब मलाई कहाँ जानु पर्यो? टेस्ट भन्ने डिरेक्टरीमा जानु पर्यो। त्यो कहाँ छ? रुटभित्र, रुटमा छ। अनि रुटभित्रको कहाँ त? होममा छ। अनि त्यो होमभित्रको कालीमा छ। अनि त्यो भित्र टेस्ट। यो मैले पाथ दिएँ नि, टेस्टसम्म पुग्नको लागि पुरै पाथ दिएँ नि। यो चाहिँ के भयो त? अब्सोल्युट पाथ भयो हैन। अब अर्को केस मैले के गरेँ भने रुटमा छु, म cd होममा गएँ, cd होममा गएँ हैन। अब मैले यहाँबाट के गरेँ भने cd काली स्ल्यास टेस्ट गरेँ भने पुरै पाथ दिएको छु, पुरै पाथ दिएको छैन। मैले के भने म कालीमा जाने अनि त्यो कालीभित्रको टेस्टमा जाने भनेर आधा मात्रै पाथ दिएँ। यो चाहिँ हाम्रो के हो? रिलेटिभ पाथ हो। मैले यहीँ के गर्न सक्थेँ भने cd होममा गएँ, यो त अलरेडी म होममै छु। यहाँ के गरेँ, म cd होममा गएँ हैन। अब मैले यहाँबाट टेस्टमा जानलाई पनि अब्सोल्युट पाथ दिन सक्छु कि स्ल्यास होमभित्र कालीभित्र टेस्ट, यसरी पनि त म टेस्टमा गएँ नि। तर यो केसमा मैले के गरेँ, पुरै पाथ दिएँ नि, यो चाहिँ अब्सोल्युट पाथ भयो हैन। अब म होममा छु, होम पछि मैले के गरेँ, काली टेस्ट, यहाँबाट पनि म टेस्टैमा गएँ। म होममा हुँदाखेरि पनि मैले slash home slash Kali slash test गरेर पुरै पाथ दिएँ टेस्टसम्मको, यो चाहिँ अब्सोल्युट पाथ भयो। म होम डिरेक्टरीमा थिएँ त्यतिखेर मैले काली स्ल्यास टेस्ट मात्रै दिएँ, यसलाई चाहिँ हामी के भन्छौँ, रिलेटिभ पाथ भन्छौँ कि। अर्को छ Linux path completion. Path completion is a very powerful feature. यो पाथ कम्प्लिसन भनेको के हो भने एलएस मैले cd T मात्रै गरेँ हो, ट्याब हाने, टिईबाट स्टार्ट हुने दुईटा कमान्ड रहेछ, दुईटा फोल्डर रहेछ यहाँ, टेम्प्लेट र टेस्ट। अब मैले यो दुईटाबाट डिस्टिङ गराएँ, मैले एम थिचेँ यहाँ हो। अब मैले ट्याब हान्यो भने अब कुन आउनु पर्यो, टेम्प्लेट आउनु पर्यो। मैले टिइएम मात्रै थिचेँ पुग्यो कि, टेम्प्लेट आयो नि। त्यसपछिको मैले अरू पिएलएटिएस हानिराख्नु परेन कि, मैले भने बुझ्नुभयो। जस्तो मैले यहाँ हामी के छौँ, टीबाट स्टार्ट हुने, पीबाट स्टार्ट हुने दुईटा छ, एउटा पिआइसिटियुआरई अर्को पियुबिएलआइसी हैन। अब मैले cd P भनेर ट्याब, पी भनेर हाने कमान्ड, तर अनि त्यसपछि ट्याब हाने। अब पीबाट स्टार्ट हुने दुईटा भएको हुनाले लिनक्स कन्फ्युज भयो, म पिक्चरमा जान खोजेको हो कि पब्लिकमा जान खोजेको हो भनेर। अब उसले मलाई अप्सन दिन्छ पिक्चर कि पब्लिक भनेर, मैले आई भनेर राखेँ। अब यसपछि मैले ट्याब हान्यो भने अब दुईटाको बिचमा त डिस्टिङसन भयो, छुट्टियो। पिआईबाट स्टार्ट हुने त दुईटा अर्को फोल्डर छैन, त्यही भएर उसले पिक्चर भनेर पुरै लियो।
यदि यही ठाउँमा मैले पी पछि यु गरेको भए पब्लिक आउँथ्यो। यसरी हामीलाई उसले कमान्ड कम्प्लिट गर्नलाई हेल्प गर्यो कि। जस्तो एमबाट स्टार्ट हुने एउटा मात्रै छ कमान्ड हैन, यो एउटा मात्रै फोल्डर छ। मैले सिडी एम गरेँ भने उसले म्युजिक दिने भयो, किनभने उसँग अरू अप्सन छैन। हो, त्यो चाहिँ हामीले लिनक्स पाथ कम्प्लिसन भनेको, path completion is a very useful feature. It is made to speed up your typing speed. हामीले टाइप गर्नको लागि हाम्रो टाइपिङ स्पिड चाहिँ उसले फास्ट गराउनको लागि उसले हामीलाई यो पाथ कम्प्लिसन फिचर दिन्छ। कमान्ड कम्प्लिसन, पाथ कम्प्लिसन। जस्तो तपाईँले यल गरेर ट्याब हान्नुभयो भने एलसँग रिलेटेड उसले सबै अप्सन दिइदियो। एल एस गर्नुभयो भने एलएसबाट स्टार्ट हुने अरू कमान्डहरू पनि रहेछ। लिनक्स के अरे लिनक्समा चाहिँ यो फिचर छ कि जस्तो हामीले सिडी गऱ्यौँ स्ल्यास होम अनि स्ल्यास के गर्यो भने उसले काली आफै निकालिदिनु भयो। टिई गर्यो भने टेस्ट, उसले टी पनि स्टार्ट दुईवटा रहेछ, एस गर्यो भने बल्ल उसले टेस्ट गर्यो। भनेको यसरी उसले हामीलाई पुरै कमान्ड टाइप गरेर राख्नु पर्दैन। जबसम्म डिस्टिङ्क्ट छुट्टिन्न, फरक छुट्टिन्न, तबसम्म उसले चाहिँ हामीलाई टाइप गर्न लगाउँछ। जब फरक छुट्टिन्छ अनि उसले हामीलाई टाइप गर्नु पर्दैन। ट्याब हान्यो भने उसले त्यो कमान्ड कम्प्लिट गरिदिन्छ। It is made to speed up your typing. It is made to speed up your typing speed. You just have to hit tab key and your command option or a file name that is argument will be automatically completed or will give you the option. For example, if you want to type cd desktop, you can type cd de and hit tab. Your command will be automatically completed. हैन, भनेको यहाँ एउटा फोल्डर छ, सपोज mkdir desktop हैन, यहाँ मैले एउटा फोल्डर बनाएँ अनि mkdir dust dust भनेर अर्को एउटा फोल्डर बनाएँ। हामीसँग अब के छ त्यहाँ तिनवटा फोल्डर छ, डेस्कटप, डस्ट र टेस्ट। अब मलाई डेस्कटप भित्र जानु पर्यो भने मैले cd d गर्यो भने अब यो छुटेन नि, डिस्टिङ्क्ट भएन नि। डीबाट स्टार्ट हुने डेस्कटप पनि हुनसक्छ, डीबाट स्टार्ट हुने डस्टमा पनि जान सक्छु। अब मैले डी गरेर ट्याब हान्यो भने उसले कम्प्लिटिङ लोकल डिरेक्टरिज भन्ने दुईटा अप्सन दियो मलाई, हो। तर मैले के गरेँ भने cd de भनेर टाइप गरेँ। अब मैले ट्याब हाने भने उसले मलाई डेस्कटप पुर्याइदियो, डेस्कटप कम्प्लिट गराइदियो। मैले SKTOP भनेर टाइप गरेर राख्नु परेन, कम्प्लिट भयो मेरो। त्यही भनेको for example if you want to type cd desktop, you can type cd de and hit tab, your command will be automatically completed. LS command अब है, the ls is the list command in Linux. जसरी विन्डोजमा dir command छ, त्यो dir command को काम भनेको फोल्डरमा भएको फाइल र डिरेक्टरिजहरूलाई लिस्ट गर्ने थियो। त्यसै गरेर लिनक्समा चाहिँ ls भन्ने कमान्ड छ, जसले चाहिँ फोल्डरमा भएको फाइल र डिरेक्टरिजहरूलाई लिस्ट गर्छ। It will show the full list or content of your directory. Type ls and press the enter key, the whole content will be shown. LS गर्नुभयो भने यसरी देखायो। अझ रुटमा गएर ls गरौँ, यहाँ उसले फोल्डर देखायो। cd म etc भित्र जाउँ, यहाँ ls गरौँ त उसले टोटल त्यो पर्टिकुलर फोल्डरभित्र भएको डिरेक्टरिज र फाइलहरूलाई उसले लिस्ट आउट गरिदियो है। ls को काम चाहिँ त्यो हो। अब यससँग डिफ्रेन्ट डिफ्रेन्ट आर्गुमेन्टहरू आउँछ, जस्तै ls -a, ls -l, ls -lh हैन, ls -n। जस्तो ls -a को काम के हो भने जसरी हाम्रो विन्डोजमा हिडन फाइल हेर्नको लागि आफ्नो तरिका छ, त्यस्तै गरेर लिनक्समा पनि हिडन फाइल हेर्नको लागि एउटा अप्सन छ, त्यो भनेको ls -al ए भनेर गऱ्यो भने उसले हिडन फाइल देखाउँछ। ls -a। Hidden file, लिनक्समा hidden file कस्तो हुन्छ भने कुनै पनि फाइलको अगाडि डट छ, कुनै पनि फाइल डटबाट स्टार्ट भएको छ भने त्यो हिडन हुन्छ। भनेको स्ल्यास होमभित्र यसमा जाउँ होइन, सिएलइआर। अहिले यहाँ कुनै फाइल छ? छैन। यहाँ अहिले ल cd test1 मा जाउँ। यहाँ अहिले कुनै पनि फाइल छैन। मैले एउटा फाइल बनाएँ TOUCH touch. File बनाउनुको लागि टच भन्ने कमान्ड हुन्छ, अनि dot TEHIDDEN hidden file भनेर मैले बनाएँ। तर फाइलको नामको अगाडि मैले के राखेँ?
डट राखेँ। अब एलएसले हाम्रो के गर्छ, फोल्डरहरू लिस्ट गर्छ भनेको थियो होइन। यहाँ mkdir test test folder भनेर एफ फोल्डर भनेर बनाएँ। अब एलएस गर्नुभयो भने टेस्ट फोल्डर त देखायो, तर अघि नै बनाएको हाम्रो हिडन फाइल देखाएन। डट हिडन अन्डरस्कोर फाइल भनेर हामीले एउटा फाइल बनाएको थियौँ, त्यो देखाएन। लिनक्समा कुनै पनि फाइलको नामको अगाडि डट राखेर बनेको छ भने त्यो हिडन हुन्छ है। त्यस्तो हिडन फाइललाई हेर्नु पर्यो भने एलएस माइनस ए गर्नुभयो भने अब उसले डट हिडन फाइल पनि देखायो होइन। यो अघि नै मैले एलएस मात्रै गऱ्यो भने टेस्ट फोल्डर भनेर देखायो, यो हाम्रो फोल्डर हो एलएस गऱ्यो भने। तर एलएस गर्दाखेरि यो फाइल देखाएको थिएन है। यो फाइललाई हेर्नको लागि हामीले के गर्नु पर्यो, एलएस माइनस ए गर्नु पर्यो। ए भन्ने एलएससँग माइनस ए भन्ने आर्गुमेन्ट हामीले युज गऱ्यौँ भने त्यो माइनस एले हामीलाई के गर्छ भने लिनक्समा बनेको हिडन फाइलहरू पनि देखाइदिन्छ। मैले गरेँ, अब उसले यो हिडन फाइल पनि देखायो है। र लिनक्समा हिडन फाइल बनाउने भनेको अगाडि डट राखेर स्टार्ट गर्ने। अनि अर्को छ इम्पोर्टेन्ट भनेको एलएस माइनस एएल गऱ्यो भने अब एलको काम भनेको लङ लिस्टिङ। लङ लिस्टिङ जसरी हामीले विन्डोजमा के गर्छौँ, विन्डोजमा भ्यू गर्ने बेलामा एक्स्ट्रा गऱ्यो भने केही पनि लङ, अब यहाँ उसले यो फोल्डर कसले बनाएको, यो फोल्डर कुन टाइममा बनाएको देखाएन नि। अब यही चिजलाई हामीले यहाँ डिटेलमा गएर हेऱ्यौँ भने सबै चिज देखाउँछ नि, कुन टाइममा बनाएको, यस लिस्ट आउट गरिदिन्छ होइन। त्यस्तै गरेर विन्डोजमा के लिनक्समा हामीले एलएस गऱ्यौँ भने उसले फोल्डरको नाम मात्रै देखायो, तर LS minus A, LS minus L, L गऱ्यो भने उसले के गर्छ, लङ लिस्टिङ गर्छ। भनेको यो फोल्डर कहिले बन्यो, कुन महिनामा, कुन महिना, कुन गते, कुन टाइममा, यसको साइज कति, यसको युजर को युजरले बनाएको, कुन ग्रुपले बनाएको, त्यसमा पर्मिसन के, उसले सबै चिज डिटेलमा देखायो। एलएस माइनस अब ए र एल युज गर्यो भने हिडन फाइल पनि देखायो। यो को युजर काली भन्ने ग्रुप काली भन्नेले बनाएको, जुन 23 मा 11:17 बनाएको रहेछ, यो सबै उसले डिटेल देखाउने भयो। त्यही भएर एलले के गर्ने भयो भने चाहिँ लङ लिस्टिङ है, माइनस एलले it shows the list in a long list format. यो अरू अप्सनहरू चाहिँ तपाईँहरू एक्सप्लोर गर्नुहोस्, म नोट्स पढाइदिन्छु। अनि अर्को छ लिनक्स क्रिएट डिरेक्टरिज। अब लिनक्समा डिरेक्टरी बनाउनको लागि कमान्ड भनेको mkdir है। mkdir को फुल फर्म भनेको make directory. Mkdir command is used to create a new directory where mkdir stand for make directory. Type make mkdir अनि डिरेक्टरीको नाम हैन। सिन्टेक्स भनेको जस्तो मलाई यहाँ एउटा फोल्डर बनाउनु पर्यो भने mkdir अनि फोल्डरको नाम test_folder 2। अब यहाँ ls गर्नुभयो भने टेस्ट फोल्डर एउटा टेस्ट_फोल्डर 2 भनेर ls -l गर्नुभयो भने ls -l गर्नुभयो भने लङ लिस्टिङ आउने भयो हैन। यो कति टाइममा बन्यो, 11:21 मा बन्यो। यो कति टाइममा बन्यो, 11:18 मा बन्यो हैन। कुन महिनामा बन्यो, कुन गतेमा बन्यो, कुन युजरले बनायो, त्यो कुन यो ग्रुप र युजर चाहिँ पछि हेरौँला। यसरी उसले हामीले त्यही भएर लिनक्समा डिरेक्टरी बनाउनको लागि युज हुने कमान्ड भनेको mkdir। If you will not provide a path then by default directory will be created in current directory। भनेको तपाईले डिरेक्टरी बनाउने बेलामा पाथ दिनु भएन भने जुन डिरेक्टरीमा तपाईँ हुनुहुन्छ त्यही डिरेक्टरीमा बन्छ। सो pwd अहिले कहाँ छौँ हामी, होमभित्र, कालीभित्र, टेस्टभित्र, टेस्ट वानमा छौँ। अब मैले mkdir dir भनेर टेस्ट_फोल्डर 3 भनेर बनायो भने यो फोल्डर कहाँ बन्छ, टेस्ट वान भन्ने डिरेक्टरीमा बन्छ है। अब ls गर्नुभयो भने फेरि अर्को फोल्डर बन्यो टेस्ट 3। अब तर मैले के बनाएँ भने mkdir /home/kali/test भित्र अब यो फोल्डर यो मैले यसरी पुरै पाथ दिएर त्यो टेस्ट भन्ने फोल्डर, टेस्ट भन्ने फोल्डरमा टेस्ट 222 भनेर बनाएँ। अहिले म कहाँ छु? पिडब्लुडी, म छु टेस्ट वानमा। त्यही भएर म एक स्टेप बाहिर आउनु पर्यो अनि यहाँ गएर हेर्नु पर्यो। यहाँ हेर्दाखेरि टेस्ट टू भनेर, टेस्ट 222 भनेर देखायो। त्यही भनेको यो। If you will not provide a path, then by default directory will be created in current directory. यदि तपाईले पाथ दिनु भएन भने तपाई जुन डिरेक्टरीमा हुनुहुन्छ त्यही डिरेक्टरीमा फोल्डर बन्छ। यदि तपाईले पाथ दिनुभयो भने चाहिँ जुन पाथमा तपाईले जुन पाथ दिनुभएको छ त्यही पाथमा गएर डिरेक्टरी बन्ने भयो। If you want to create a directory somewhere else, then provide the path of the directory, destination directory, and directory will be created there. है, यो भनेको यो दुईटा पोइन्ट बुझ्नुभयो कि भएन? जस्तो पिडब्लुडी, अहिले म कहाँ छु? टेस्टमा छु। अब मैले mkdir अनि test3333 भनेर बनाएँ हो। यहाँ मैले पाथ दिएको छैन, खालि कमान्ड र डिरेक्टरीको नाम दिएँ भनेपछि म जुन डिरेक्टरीमा छु त्यही डिरेक्टरीमा त्यो फोल्डर बन्ने भयो। अहिले म कुन डिरेक्टरीमा छु? टेस्ट भन्ने डिरेक्टरीमा छु। त्यही भएर यहाँ के भन्यो? टेस्ट 333 भन्यो। अब म कहाँ गएँ? टेस्ट 222 मा गएँ, हैन? अहिले म कहाँ छु? पिडब्लुडी टेस्ट 222 मा छु। तर मैले के भने भने mkdir slash home भन्ने फोल्डर स्ल्यास काली भन्ने फोल्डर टेस्टमा चाहिँ के बनाउनु पर्यो भने test 555 बनाउनु पर्यो। भनेपछि मैले अब पिडब्लुडी गरेर हेऱ्यो भने टेस्ट 222 मा त्यो फोल्डर छैन है। अहिले भर्खरै मैले टेस्ट 555 भन्ने फोल्डर बनाएँ, त्यो फोल्डरलाई कहाँ बनाउने भन्यो भनेपछि मैले टेस्ट भन्ने फोल्डरमा बनाउने भने म कहाँ छु? टेस्ट 222 भन्ने फोल्डरमा छु। त्यो फोल्डर अहिले बनेको फोल्डर यहाँ छैन। म योभन्दा एक स्टेप बाहिर आएर यहाँ हेऱ्यो भने यहाँ टेस्ट 555 आउँछ। त्यही भएर यदि तपाईँले पाथ दिनु भएको छैन भने जुन डिरेक्टरीमा हुनुहुन्छ त्यही डिरेक्टरीमा फोल्डर बन्छ। यदि तपाईँले पाथ दिनु भएको छ भने पाथ दिएको ठाउँमा डिरेक्टरी बन्छ। र एकैचोटिमा मल्टिपल डिरेक्टरी बनाउने हो भने mkdir directory name 1, 2 र 3 भनेको यहाँ अहिले म कहाँ छु? टेस्टमा छु। अहिले मैले के गरेँ? mkdir dir1, dir2, dir3 भने तिनवटा डिरेक्टरी एकैचोटि बनाएँ मैले। अब एलएस गरेर हेर्नुभयो भने dir1, dir2, dir3 एकैचोटि बन्यो एउटै mkdir बाट। To make multiple directories, issue the command mkdir directory 1, directory 2, directory 3. Linux delete अनि लिनक्सकोमा डिरेक्टरी डिलिट गर्नको लागि rm dir अनि डिरेक्टरीको नाम भनेको म अहिले कहाँ छु? टेस्टमा छु। मलाई dir1 भन्ने डिरेक्टरी रिमुभ गर्नु पर्यो भने rm dir dir1। अब यहाँ ls गर्नुभयो भने dir1 गयो। Rm dir dir2 dir3, यसरी मल्टिपल डिरेक्टरी पनि डिलिट भयो। यसरी this command is used to delete a directory, but the command will not be able to delete a directory including a subdirectory. It means a directory has to be empty to delete. यदि त्यो डिरेक्टरी भित्र अर्को कुनै डिरेक्टरी छ भने चाहिँ त्यसलाई डिलिट गर्न मिलेन, त्यो डिरेक्टरी पहिला खाली हुनु पर्यो भनेको ls। अब हामी cd test 222 भित्र एउटा कुनै डिरेक्टरी छ, कुनै डिरेक्टरी छैन। यहाँ हामी mkdir यो तिनटा डिरेक्टरी बनाऊँ, ls भयो हो। हामी टेस्ट 222 लाई डिलिट गर्न खोजौँ। अब rm dir test 222 भन्यो भने उसले fail to remove test 2 directory not empty भन्यो। भनेको यदि कुनै डिरेक्टरी भित्र अलरेडी अरू डिरेक्टरी छ, फाइलहरू छ भने त्यसलाई डिलिट गर्न दिँदैन। त्यही भएर पहिला त्यो डिरेक्टरीलाई खाली बनाउनु पर्यो। त्यही भएर अब हामी टेस्ट 222 लाई डिलिट गर्नको लागि टेस्ट 222 मा भएको फोल्डरहरू रिमुभ गर्नु पर्यो। rmdir dir1 dir1 dir2 dir3। अब सबै डिरेक्टरी त्यहाँबाट सबै रिमुभ भयो। अब बाहिर आउने अनि अघिनको कमान्ड हामीले rmdir test 222 भनेर रिमुभ गर्नुभयो भने अब चाहिँ रिमुभ भयो। यहाँबाट टेस्ट 2 test 222 हट्यो, अघि नको जस्तो यो इरर देखाएन। त्यही भनेको। But the command will not be able to delete a directory including a subdirectory. It means a directory has to be empty to be deleted. कुनै पनि डिरेक्टरीलाई रिमुभ गर्नको लागि, कुनै पनि डिरेक्टरीलाई डिलिट गर्नको लागि त्यो डिरेक्टरी चाहिँ खाली हुनुपर्छ, एम्प्टी हुनुपर्छ, त्यो भित्र अरू कुनै डिरेक्टरीहरू हुनु हुँदैन है। त्यस्तै अर्को छ एमबी भन्ने कमान्ड, त्यसलाई हामी मुभ कमान्ड भन्छौँ। Is use for renaming directories, old name अनि न्यू नेम भनेको। अब मलाई यहाँ मेरो के छ, यो टेस्ट 555 को नाम चेन्ज गर्नु पर्यो भने मैले के गर्छु, MV test 555 test 555 change name. अब एलएस गरेर हेर्नुभयो भने अब टेस्ट 555 छैन, त्यसको ठाउँमा test 555 dash change name भन्ने आयो। त्यही भएर एमबीले चाहिँ के गर्छ भनेपछि मुभ गर्छ भनेको रिनेम गर्छ भनेको। File command. अब फाइलहरूको लागि अहिलेसम्म हामीले के गरिरहेको थियौँ, डिरेक्टरीहरूको लागि कमान्ड हेरिरहेको थियौँ भने अब चाहिँ फाइलहरूको लागि कमान्ड भनेको एउटा फाइल भन्ने कमान्ड छ, अर्को टच भनेर छ, अर्को आरएम भनेर छ, अर्को अघि नै हामीले डिरेक्टरी रिमुभ गर्नको लागि आरएमडिआईआर गरेका थियौँ भने अब फाइल रिमुभ गर्नको लागि चाहिँ आरएम मात्रै, अनि कपी गर्नको लागि फाइल कपी गर्नको लागि सिपी, अनि फाइल रिनेम अथवा मुभ गर्नको लागि चाहिँ एमबी है। पहिला टच हेरौँ। Touch file command is use to determine the file type. File भन्ने कमान्डले तपाईले बनाउनु भएको फाइल कस्तो हो भनेर उसले तपाईको फाइल टाइप डिस्प्ले गर्छ। जस्तो तपाईले नोटप्याडमा बनाउनु भएको फाइल टीएक्सटी एक्सटेन्सनको फाइल टाइप हो, वर्डमा बनाउनु भएको फाइल .docx एक्सटेन्सनको हुन्छ हैन, त्यो भनेको फाइलको टाइप भयो। त्यसै गरेर लिनक्समा कुनै फाइल बनेको छ र त्यो फाइलको टाइप के हो भनेर चेक गर्नु पर्यो भने कमान्ड भनेको फाइल कमान्ड भनेको, जस्तो अहिलेलाई म एउटा यहाँ CLS यहाँ अहिले कुनै पनि फाइल छैन, म एउटा यहाँ के गराउँछु भने अहिले यो VI भनेको एउटा टेक्स्ट एडिटर हो, नोटप्याड जस्तै। यहाँ मैले टेस्ट फाइल भनेर एउटा बनाएँ अनि यहाँ मैले डाटा राखेँ, this is the test file है। अहिले अब यहाँ एलएस गर्यो। अब यो फाइल कस्तो फाइल हो भनेर चेक गर्नु पर्यो भने मैले फाइल कमान्ड इस्यु गर्छु टेस्ट ड्यास। अब उसले के भन्यो भने यो फाइल भनेको आस्की टेक्स्ट भएको फाइल हो भनेर भन्यो कि हैन, किनभने त्यहाँ मैले के राखेको छु, खालि कन्टेन्ट मात्रै राखेको छु, क्याट टेस्ट ड्यास फाइल भन्यो नि यहाँ मैले यति मात्रै कन्टेन्ट राखेको हो हैन, this is the text file भनेर मात्रै कन्टेन्ट राखेको हो। अब यो फाइल चाहिँ कस्तो टाइपको फाइल हो त भनेर मैले हेर्नु पर्यो भने मैले के भन्छु, टेस्ट फाइल भन्यो भने उसले यो आस्की टाइपको फाइल हो भन्यो। अब मैले स्ल्यास होममा स्ल्यास रुटमा गएँ, यहाँ एलएस गरेर हेर्नुभयो भने यहाँ अब तपाईँले फाइल यो स्वाप भन्ने चाहिँ फाइल हो, स्वाप एसडब्लु यो कस्तो फाइल हो भनेर regular file no read permission भनेर भन्यो हैन। अनि त्यस्तै गरेर फाइल भिएम यो के हो भनेर भन्यो भने सिम्बोलिक लिङ्क टु बुट भनेर एउटा फाइल देखायो। तर यो निलोमा तपाईँले फाइल डिइभी भनेर हेर्नुभयो भने यो चाहिँ फाइल होइन, डिरेक्टरी हो, त्यही भएर यसको चाहिँ फाइल टाइप देखाएन। त्यही भएर लिनक्समा चाहिँ तपाईँको फाइल बनेको फाइलको टाइप के हो भनेर हेर्नु पर्यो भने कमान्ड भनेको फाइल भन्ने command. It simply uses the file command and tell us the file type. Syntax के हो भने फाइल अनि फाइलको नाम, यो भयो फाइल। अब अर्को छ टच। टचको काम भनेको खाली फाइल बनाउने भनेको तपाईँले कसरी बुझ्नुहोस् भने विन्डोजमा नोटप्याड तपाईँले ओपन गर्नुभयो, यो एउटा तपाईँले यहाँ के गर्नुभयो भने सेभ एज गरेर यहाँ एउटा टिएसटी फाइल एउटा बनाउनु भयो है। कस्तो फाइल बनाउनु भयो, नोटप्याडमा खाली एउटा फाइल बनाउनु भयो। यहाँ फाइल खोलेर हेर्नुभयो भने यो खाली के हुन्छ, ब्ल्याङ्क हुन्छ हो। त्यसै गरेर लिनक्समा एउटा कुनै खाली फाइल बनाउनु पर्यो, एम्प्टी फाइल बनाउनु पर्यो भने तपाईँले होमको कालीको टेस्टमा एलएस आरएम -rf डेस्कटप, ल मैले सबै फोल्डर डिलिट गरेँ हैन। अब यसलाई पनि डिलिट गरौँ, टी। अहिले मेरो टेस्ट भन्ने फोल्डरमा केही पनि छैन। मैले टच टेस्ट फाइल भनेर एउटा बनाएँ भनेपछि अब एउटा फाइल बन्यो। यो कस्तो फाइल बन्यो भनेर हेऱ्यो भने उसले के भन्छ, एम्प्टी फाइल बन्यो भनेर भन्यो हैन। खाली एउटा फाइल बनाएँ मैले। त्यही भएर लिनक्समा एउटा खाली फाइल बनाउनु पर्यो जसभित्र केही पनि कन्टेन्ट छैन, एउटा खाली सादा फाइल बनाउनु पर्यो भने हामीले टच भन्ने कमान्ड युज गर्छौँ। Touch command is a way to create empty file. We can update the modification and access time of each file with the help of touch command. यो मोडिफिकेसन र एक्सेस टाइम भनेको तपाईले ls -al गर्नुभयो भने यसको यो टेस्ट फाइल भन्नेको यो टाइम कति छ अहिले 11:34 मा बनेको छ। अब तपाई अहिले जुन 23 मा हुनुहुन्छ यो बन्यो। अब तपाईले यसको यो टाइम मोडिफाई गर्नु पर्यो भने चाहिँ टच भनेर गरिदिनु भयो भने हामीले टचसँग डिफ्रेन्ट अप्सन छ, -a भनेर अप्सन छ, -m भनेर अप्सन छ, -r भन्ने, -c भन्ने है। यो डिफ्रेन्ट डिफ्रेन्ट अप्सन युज गरेर हामीले एक्सेस टाइम र मोडिफिकेसन टाइम, त्यो पर्टिकुलर फाइललाई हामीले कुन टाइममा एक्सेस गरेका थियौँ त्यो एक्सेस टाइम चेन्ज गर्नु पर्यो र त्यो मोडिफिकेसन टाइम चेन्ज गर्नु पर्यो भने हामीले चाहिँ -a भन्ने अप्सन दिएर गर्न सक्छौँ। Touch command is a way to create empty file. We can update the modification and access time of each file with the help of touch command. Modification र access भनेको अब तपाईले vi test file, अब तपाईले यो फाइललाई मोडिफाई गर्नुभयो हैन। अब ls -al गर्नुभयो भने यसको अघि न 34 थियो टच गर्ने बेलामा, खाली फाइल बनाउने बेलामा। अब यसको तपाईले फाइल मोडिफाई गर्नुभयो, मोडिफाई गरेर कतिमा आयो, 35 मा आयो। हो, यस्तो मोडिफाइड टाइमहरू चेन्ज गर्नु पर्यो भने हामीले टच भन्ने कमान्ड युज गर्छौँ विथ -a भन्ने अप्सन। अब यो जति पनि मैले आज कमान्डहरू भनिरहेको छु त्यो तपाईले चाहिँ के गर्नु पर्यो भने आफ्नो लिनक्स मसिनमा आइदर सेन्टोएस अथवा काली लिनक्समा चाहिँ यो कमान्डहरू तपाईले प्र्याक्टिस गर्नु पर्यो। जति तपाईले धेरै कमान्डहरू प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईको चाँडै तपाईलाई त्यो स्पिड, तपाईले कमान्ड टाइप गर्ने स्पिड आउँछ है। त्यही भएर यो चाहिँ तपाईहरुले यस्तो कमान्डहरू चाहिँ तपाईहरुले प्र्याक्टिस गर्नुपर्छ। भिआई भनेको भिजुअल एडिटर भन्छ है, भिआई भनेको भिजुअल एडिटर भन्छ। त्यो भिजुअल एडिटर भनेको चाहिँ हामीले नोटप्याड बनायो, नोटप्याडमा कन्टेन्टहरू त लेख्छौँ नि, जस्तो लिनक्समा फाइल हुन्छ त्यो फाइललाई मोडिफाईहरू गर्नु पर्यो, चेन्जेसहरू गर्नु पर्यो भने एडिटर त चाहियो नि त हैन। हो, त्यो एडिटर हो त्यो। यो अप्सनहरू हेर्नुहोस् हैन। अनि अर्को डिलिट फाइलको लागि लिनक्समा फाइल डिलिट गर्नको लागि कमान्ड छ आरएम भन्ने कमान्ड। अघि नै हामीले mkrmdir भनेर भनेको थियौँ फोल्डर डिलिट गर्नको लागि भने लिनक्समा फाइल डिलिट गर्नको लागि कमान्ड भनेको आरएम है। RM command is used to delete the file. The command line does not have a recycle bin or trash unlike other GUI to recover the file. RM भनेपछि पर्मानेन्टली डिलिट हुन्छ। जसरी हामीले विन्डोजमा कुनै फाइल अथवा फोल्डर डिलिट गर्यौँ भने त्यो गएर कहाँ बस्छ, रिसाइकल बिनमा बस्छ। तपाईले कुनै फाइल एक्सिडेन्टली डिलिट गर्नुभयो, त्यो रिसाइकल बिनमा बसेको हुन्छ, त्यहाँबाट तपाईले रिकभर गर्न सक्नुहुन्छ। तर कमान्ड प्रम्प्टमा टर्मिनलमा इस्यु गरेको आरएम कमान्डबाट डिलिट भएको फाइल कुनै रिसाइकल बिनमा अथवा ट्र्यासमा जाँदैन, GUI जस्तो त्यो पर्मानेन्टली डिलिट हुन्छ। त्यही भएर आरएम कमान्ड इस्यु गर्दाखेरि चाहिँ अलिकति ध्यान दिनु पर्यो। Hence be very careful while using this command. Once a file is deleted it is remove permanently है। अब तपाईले फाइल डिलिट गर्नको लागि जस्तो अघि नै मैले के फाइल बनाएको थिएँ यो हैन, आरएम माइनस आरएम अनि टेस्ट फाइल यसरी गरे पनि भयो हैन। यो तपाईको उसले यो फाइललाई डिलिट गर्यो। अब यहाँ हेर्नुभयो भने फाइल छैन हैन। अब यसलाई रिकभर गर्छु भने पनि रिकभर गर्न पनि पाएन के, किनभने रिसाइकल बिन हुँदैन GUI मा जस्तो। त्यही भएर यो कमान्ड इस्यु गर्नुभन्दा अगाडि स्योर हुनु पर्यो कि त्यो फाइल तपाईँले डिलिट गर्नु खोज्नु भएको छ, किनभने आरएम कमान्ड युज गरेर तपाईँले कुनै फाइल डिलिट गर्नुभयो भने त्यो पर्मानेन्टली डिलिट हुने हो। अनि आरएम एस्ट्रिक डट एक्सटेन्सन भनेको use to delete file having some extension, कुनै एक्सटेन्सन भएको फाइल डिलिट गर्नु पर्यो भने एस्ट्रिक डट गर्यो। अनि रिकर्सिभली डिलिट गर्नु पर्यो भने minus R or upper R, upper case R। अनि फोर्स एफ भनेको आर भनेको रिकर्सिभली, एफ भनेको फोर्सफुल्ली। रिकर्सिभली भनेको डिरेक्टरीभित्र कुनै डिरेक्टरी छ भने त्यतिखेर चाहिँ हामीले माइनस are गर्यो भने, अघि नै हामीले के भनेको थियौँ, कुनै डिरेक्टरीलाई डिलिट गर्नु पर्यो भने त्यो डिरेक्टरी एम्प्टी हुनुपर्छ, खाली हुनुपर्छ भनेको थियौँ। तर हामीले डिरेक्टरी एम्प्टी नगरेर पनि डिलिट गर्नु पर्यो भने माइनस are गर्ने, के अरे रिकर्सिभली, त्यसलाई रिकर्सिभली भन्छ। अनि copy command, cp command is used to copy a file or a directory. To copy a file into the same directory, syntax will be cp existing file name new file name। भनेको एउटा फाइलबाट अर्को फाइल कपी गर्नु पर्यो, एउटाबाट त्यसको अर्को कपी बनाउनु पर्यो भने हामीले cp भनेर भन्यौँ। जस्तो यहाँ एउटा टच भनेर फाइल बनाऊ, test dash file, मेरो एउटा फाइल बन्यो। अब यसलाई मैले cp अर्को एउटा फाइल test backup file, अब मसँग दुईटा फाइल बन्यो हैन। यही यसैको कन्टेन्ट मैले अर्को फाइल बनाएँ, त्यसको लागि मैले के युज गरेँ, cp भन्ने कमान्ड, cp भन्ने कमान्ड। अनि पहिला जुन फाइल कपी गर्ने त्यो फाइलको नाम, अनि त्यसपछि अर्को जुन कपी बनाउने हो त्यसको नाम। यो चाहिँ मेरो ओरिजिनल फाइल, यो चाहिँ मेरो कपी। त्यो भएर सिन्ट्याक्स के हो, cp भन्ने कमान्ड भयो, त्यसपछि मेरो जुन फाइल कपी गर्ने हो त्यो फाइलको नाम, अनि त्यो कपी गरिसकेपछि बन्ने फाइलको नाम है। यो चाहिँ सेम डिरेक्टरीको केस भयो, तर डिरेक्टरी फरक बनाउने हो भने चाहिँ तपाईँले डिरेक्टरीको टोटल पाथ दिनु पर्यो। अनि cp minus r भनेको to copy your directory along with its sub directories. यदि डिरेक्टरी कपी गर्नु पर्यो भने cp minus r गर्ने, अनि दुईटा के अरे यो to copy multiple file directory in a directory, file 1 file 2 अनि डिरेक्टरीको नाम दियो भने त्यो ठाउँमा गएर उसले कपी गर्ने भयो। अनि इन्फर्मेसन आस्क, कन्फर्मेसन आस्क गर्नको लागि चाहिँ cp minus i। MV भनेको move file. Linux move command is use to move existing file or directory from one location to एउटा लोकेसनबाट अर्को लोकेसनमा फाइल मुभ गर्नु पर्यो भने MV भन्ने कमान्ड हो। It is also use to rename a file or directory. यसरी हामीले आज हामी यति गर्छौँ होइन। आज हामीले जुन जुन कमान्डहरू एक्जिक्युट गरेको छौँ, जुन जुन कमान्डहरू हामीले पढेको छौँ, त्यो म तपाईँलाई यसको नोट्सहरू पठाइदिन्छु होइन। तपाईँले के गर्नु पर्यो भने यो सबै कमान्डहरू चाहिँ आफ्नो इन्स्टल भएको भर्चुअल मसिन, अब सेन्टोएस भए पनि हुन्छ, काली लिनक्स भए पनि हुन्छ, त्यसमा चाहिँ तपाईँले प्र्याक्टिस गर्नु पर्यो। अब लिनक्स तपाईँले जति धेरै प्र्याक्टिस गर्नुहुन्छ, कतिजनालाई लिनक्स नयाँ अपरेटिङ सिस्टम होला होइन, त्यही भएर त्यो नयाँ अपरेटिङ सिस्टममा तपाईँहरूले अब हामीले इथिकल ह्याकिङ गर्ने बेलामा ग्राफिकल्ली भन्दा पनि यसरी कमान्डहरू युज गरेर बढी गर्छौँ, त्यही भएर कमान्डहरू तपाईँलाई थाहा हुनु पर्यो। यो भनेको एकदमै बेसिक बेसिक कमान्डहरू हो, यो नै जान्नु भएन भने अगाडि बढ्न गाह्रो हुन्छ। त्यही भएर यहाँ यो म तपाईँलाई नोट्स फरवर्ड गरिदिन्छु, यो कमान्डहरू चाहिँ तपाईँ प्र्याक्टिस गर्नु होला।